अनि त्यत्तिकै मर्छन् मम्मी?
मरेको छैन भने क्या, कतिचोटि भन्नु तँलाई म कतिचोटि भन्नु भने मरेको छैन मेरो मम्मी। हस्पिटलमा छन् भनेर सुन्दिनँ, हस्पिटलमा निको हुन्छन् भने।
अनि ल ठिक, डराएको नानु
होइन।
होइन? अनि हजुरबुवा कहाँ हुनुहुन्छ? हस्पिटल हुनुहुन्छ? ए, अनि यो मम्मीले चाहिँ यस्तो कतिखेर भएको? तिमी कहाँ थियौ त्यतिखेर?
भन्न यहाँ मम्मीलाई, मम्मीको हिजो पिट्यो होइन मम्मीलाई?
कहिले कसले?
कहिले?
किन बहिनीलाई थाहा छैन?
खै मलाई त केही थाहा छैन।
थाहा छैन? मम्मीलाई के भएको छ थाहा छ कि छैन?
मम्मीलाई हस्पिटल लग्यो।
हस्पिटल लगेर? ए, किन रुन लागेको तिमी?
मम्मीलाई के भएर लग्यो भन् त? यता हेर त,
के गर्नु,
झुट नबोलिकन भन् त यहाँ मिडियालाई।
के भएको छैन भने
मम्मीलाई के
के गरेको तिमी?
मम्मीलाई के भएको छैन?
के भएको छैन?
मम्मी हस्पिटलमा छन्, के भएको छैन मम्मीलाई?
सोध्नु त बहिनीलाई के के भएको रहेछ, अलि डराउँछ बहिनी।
सुन त, भन् त, नडराइकन भन् त।
के भएको छैन भने के भएको छैन मम्मीलाई?
हिजो ड्याडीले पिट्यो कि होइन भन् त?
छैन पिटा
अनि मम्मी कसरी त्यसो भयो त? अनि
रक्सी खाएर।
रक्सी खाएर त्यसो मरे?
म छैन मरे। मम्मी हस्पिटलमा छन् क्या, मरे छैन भने होस आएछ मम्मीलाई। बुवाले भन अब निको हुन्छ अरे भन। जे पनि होइन, किन बोलाएको यो मान्छेहरूलाई? यति मान्छेले किन बोलाएको? किन आएको तिमीहरू? मम्मीलाई निको हुन्छ भनिरहेको छु त म। के भएको छैन? किन आएको भन यिनीहरू? भन्नु न यिनीहरूलाई, जा भनेर।
सुन्नु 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 सुन्नु,
सम्झाउनु न नानीलाई यताउता यता के भएको भनेर।
त्यो त निर्दाम छ। कहिले भिडियो त्यस्तो भएको भन् त?
त्यो हिजो मम्मीले पैसा चोरेको थियो, के मोबाइल चोरेको थियो, अनि धेरै रक्सी खाएर सिद्धेको।
अनि त्यत्तिकै मर्छन् मम्मी?
मरेको छैन भने क्या, कतिचोटि भन्नु तँलाई म कतिचोटि भन्नु भने मरेको छैन मेरो मम्मी। हस्पिटलमा छन् भनेर सुन्दिनँ, हस्पिटलमा निको हुन्छन् भने।
अनि ल ठिक छ, हस्पिटलमा छ भने किन तिमी त्यसो गरेर आएको?
सुन सुन,
अनि
जा के गर।
तिम्रो सानीमा होइन उहाँ?
ओ के भयो तँलाई?
अनि
रेस्पेक्ट गरेर बोल्नु सिक्न।
के गर त्यो? के भएको छैन भने छिटो जा भने मान्छेहरूलाई छिटो।
कसरी बिरामी हुनुभयो?
बिरामी
बिरामी चाहिँ छैन यहाँ, बिरामी मान्छे सबैजना
बिरामी भएको होइन,
फिटु हुनुभयो।
हो अलग छ।
अनि बिहान मृत्यु भयो। त्यस्तै हो, बिरामी भएर लगेको होइन, कुटपिट गरेर लगेको।
हेर्नु त होइन, कति ठाउँमा सुन्निएको छ, दिदीको गाला सुन्निएको छ, खुट्टा सुन्निएको छ, जिउ सुन्निएको छ।
होल बडी नै निर्दाम छ त।
गाउँ सबै यहाँ हामी यो त हाम्रो परिवार भएन, यहाँ टोल चाहिँ म टुक्रै सोध्नु सब कति माया गर्थ्यो कति गर्थ्यो भनेर। यहाँ म त हामी अङ्कलपट्टि लाग्यो भन्नु होला तपाईँले होइन? यो दमाई टोल दिनमा बाहुन टोल सबै सोध्नु, टोटल नै सुन्नु।
तर दिदीले कहिले पनि भन्नुहुन्छ मलाई पिटेर यस्तो घाउ भयो भने त दिदीले कहिले पनि भन्नु भएन है। जति पिटे पनि मलाई पिटे होइन भनेर आफ्नो बुढोको सपोर्ट चाहिँ लाग्ने नै हो है।
हामीलाई घरै थाहा हुन्छ होइन?
त्यो कुरा म पनि सही।
माइत लाँदाखेरि पनि म लडेर चाहिँ यस्तो घाउ भएको हो, तर मैले उठेर पिटेको चाहिँ कहिले भन्नुहुन्थेन। तर दिदीसँग बल्ल बोलिसकेपछि नजिक भइसके पछाडि मलाई हो पिट्या हो भनेर पछि भन्नुहुन्थ्यो। तर घरमा त आफ्नो घरको कुरा चाहिँ कहिले पनि खोल्नुहुन्न दिदीले। तर हिजोसम्म केही भएको थिएन अरे, अनि आज बिहान हेर्दा यहाँ पुरै निलडाम छ।
के भएर लड्यो?
यस्तो छ, सुन्नु, तपाईँहरू नबुझेर कराइरहनु भएको छ के होइन, यहाँ बुझ्नु, यो तपाईँको यो जुन शल्यक्रिया हुन्छ नि होइन, त्यसपछि थाहा हुन्छ कि पोस्टमार्टम भइसकेपछि तपाईँको अहिले भएको कि पछि भएको त्यो थाहा हुन्छ। तपाईँले यो खोज्न पाउनुहुन्छ नि, हामीले त्यहाँ देखेको कुरा त्यहाँ भन्न पाउँछौँ के त, बुझ्नु भएन?
मैले देखाएको कुरा
तपाईँले अनि देखा हो कि होइन त्यो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन नि, थाहा छैन नि।
थियो
त्यो
निलडाम भएको थिएन,
केही पनि भएको छैन। बुहारी पनि अगाडि हुनुहुन्छ, भाउजू पनि अगाडि हुनुहुन्छ। मलाई मोबाइल दिनु भएन होइन, अनि घरमा गएर अनि मोबाइल पछि लिएर आएर मलाई दिनुभयो। अनि केही छैन, छैन, छैन,
आज बिहान हेर्दै पुरा होल बडीमा निलडाम छ, कसरी भयो?
तपाईँको अनुहार कस्तो छ कसैले निहालेर हेरेर हुँदैन, बुझ्नुभयो नि? जुन कुरा बितिसक्छ नि त्यसपछि मात्र पनि तपाईँले
सोधेको सुन्न, यहाँ तपाईँलाई अङ्कलले कुट्यो भन्दा छैन, कहाँ कुट्छ अङ्कलले, मेरो यसो लडेको हावा भन्छ।
यहाँ सुन्नु न, तपाईँलाई अहिले सकुशल कसैले हेर्दैन क्या, बुझ्नुभयो नि दाइ? तपाईँ जब
सुन्नुहोस्, तपाईँलाई अन्टीको कुनै लुगा खोलेर त हेर्नु मिल्दैन नि, हामीले जहाँ घाउ छ भन्यो नि।
हो, त्यही अहिले पनि त्यही हेऱ्यौँ हामीले।
तपाईँ लुगा पुरा कुरे हेर्नु, हामी त जे हेऱ्यो यहाँ भएको त यहाँ भन्छौँ नि हामीले होइन। अन्त त्यही मैले यहाँनिर भने यहाँनिर
अहिले यहाँनिर छ नि त, यहाँ यहाँ होइन नि, यहाँ पुरै यहाँ होल बडी
तपाईँहरूले फोटो हेर्नुभयो, म तपाईँहरूले फोटो हेर्ने बेलामै थिएँ, म त्यहीँ थिएँ।
नभने
अनि
अब हाम्रो सोध्थ्यौँ आन्टी तपाईँलाई पिट्छ न भन्दा कहाँ पिट्नु, लड्छु, चाड खान्छु म, लड्छु, कसले अङ्कल त मलाई छुँदै छुँदैन होइन, त्यही भन्ने हो, अनि के भन्नु?
त्यसो ऊ बहिनी छैन अगाडि होइन, मैले एकचोटि पठाइदिएँ हो होइन, आमा छोरी लिन आएको होइन त, मैले जा नानी जा हेर भने त
पहिला जन्डिस पनि धेरै भइरहेको जन्डिस है
अहिले होइन, धेरै वर्ष अगाडि
पहिला हुन्छ, पहिला पहिला भएको त्यही भनेको क्या तपाईँलाई।
होइन,
यो धेरै वर्ष भइसक्यो।
होइन होइन नानी, जन्डिस भइरहेको थियो।
अहिले छैन नि।
अहिले
अहिले जन्डिस कहिले भयो?
दुई पहिला भएको भनेको हो, त्यही भनेको क्या, हामीले अहिले भनेको होइन क्या।
पहिला पहिला अगाडि नि। 5-6 वर्ष अगाडि नै होला।
जन्डिस भएर खाएर मरेको भन्नु खोजेको होइन कि, पहिला पहिला भइरहन्थ्यो भन्नु खोजेको क्या, त्यसरी भन्नु बुझ्नु।
पहिला चाहिँ भएको 5-6 वर्ष अगाडि।
हिजो बेलुका र बिहानको कानमा जानु हजुर, छैन।
तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ? मैले देखाएको छु। हो, अनि रिपोर्ट आउँछ, थाहा हुन्छ नि।
हामीले त बुझ्ने हो।
कहाँबाट हराएको मोबाइल तपाईँको?
हाम्रो मेरो घर सुन्नु एकै ठाउँमा जोडिया छ।
घरबाट। झ्याल।
हो, उतापट्टिको गफ गरेर
झ्यालमा राखिरहेको थिएँ। मेरो घर यहाँ ठ्याक्कै यहीँभन्दा माथि हो। अनि झ्यालमा राखेको मोबाइल उसले बोकेर गएछ। अनि मोबाइल दिएन होइन, अनि मोबाइल नदिइसकेपछि अनि मैले पैसा दिएर पठाएँ, अनि मोबाइल ल्याएर दियो। अनि मोबाइल दिइसकेपछि सिम दिएको छैन अहिलेसम्म, हो कि न भाउजू?
मोबाइल चाहिँ उहीँसँग छ भनेर कसरी थाहा भयो तपाईँलाई?
उसैले लिएर गएको, लुगा धुन आयो।
हजुर।
उयो अनि लुगा धोएर अनि म उता ट्र्याक्टर स्टार्ट गरेर पानी हालेर राखिरहेको थिएँ। अनि उसले चाहिँ मोबाइल बोकेर हिँड्दैछ, अनि आउँदाखेरि मोबाइल छैन
मोबाइल चाहिँ कहाँ राख्नु भएको छ?
झ्यालमा।
त्यतै छोडिदिनु भएको छ।
अनि उता ममकोमा गएर आउँदाखेरि मोबाइल छैन। अनि यहाँ तल उहरूले
उहाँ चाहिँ लुगा धुन जानुभएको थियो त्यतिखेर?
हजुर हजुर, घरमै हो, धोएर पनि राखिरहेछ त्यहाँ बाटीमै छ।
कहाँ लुगा धुन त कहाँ उसकै घरमा हो कि?
होइन होइन, मेरै घरमा यही माथि त हो नि, उयो माथि यो हजुर हजुर।
लुगा धुन तपाईँ घरमा जानुभएको?
अनि
कसको लुगा धुन जानुभएको?
यहाँ तल दिदीको हो, मेरो कोठामा बस्ने दिदीको।
ए ए भनिसकेपछि त्यतिखेर पनि खानु भएको थियो उहाँले?
हजुर।
खानु भएको थियो? मातिनु भएको थियो?
हल्का।
चोटपटक थियो कि थिएन?
केही पनि थिएन।
निलम केही थियो?
केही पनि छैन। सिधै
खाना चाहिँ रोसी खाइरहेको होइन, मुखतिर चाहिँ हेरेको छैन।
मैले मोबाइल ल्याइदिने बेला पनि केही पनि घाउ भएको थिएन।
त्यो निलो त अस्ति नै होला।
अब त्यो त मलाई अब के गालामा कस्तो के भएको छ के भएको छ मैले हेर्ने छैन छैन
धेरै ठुलो छ हजुर।
छैन,
अहिले तपाईँले देख्दाखेरि थिएन, बेलुकाको बेलुका त आफै सुनेर आएको फेरि।
अहिले
छैन,
यहाँ गाउँको कुरा सुन्दाखेरि त्यो बेलुकाको बेलुकै सुनेर आएको हो त्यो, बुझ्नुभयो नि?
छैन छैन छैन, एउटा पनि छैन। निलम यताउता केही पनि हजुर हजुर।
केही पनि थिएन त्यतिखेर।
झुट त बोल्नु भएन नि।
कसम ऊ यहाँ मान्छे दायाँ बायाँ ऊ यहाँ भाउजू के अरे बुहारी पनि छ, यहाँ भाउजू पनि छन्, सबै यहाँ देख्ने मान्छेहरू।
कति बजीतिर कुरा हो हिजो यो?
हजुर, यो कति बजी भन्दाखेरि 4:30-5 बजीतिर होला।
भनेपछि बेलुका बेलुकै भइसक्यो रहेछ होइन त?
हजुर।
त्यतिखेरसम्म घाउ चोट पटक केही पनि थिएन।
समय यही टाइम हो। पसलको साउले पनि देखिरहेछ।
टाइम यही रहेछ।
हजुर, अहिले चाहिँ घाउ चोट पटक निलडामहरू देखियो अरे।
देखियो नै अब पुरै हेर्न सक्नुहुन्छ, पुलिसले पुरै फोटो खिचेर आएको छ, त्यो पुरै कहाँ कहाँ कति ठाउँ निलडाम सबै छ।
होइन?
केही पनि देखे ऊ उसैको बुहारी पनि हो, ऊ देखिरहेछ।
भनिसकेपछि तपाईँले मोबाइल लिँदाखेरि त्यतिखेर भेट्दाखेरि अनुहारमा चोटपटक त्यस्तो निलडामहरू केही पनि थिएन होइन त?
सिम किनिदिनु बाबु त नगर भने मेरो हरेक नम्बर छ भन्नु थाल्यो, म चुप लागेँ।